समग्र एउटा पहलमा हामी सम्पूर्ण लगभग 3 करोड नेपालीहरूको साथ छँदैछ र अझ यो एउटा सानो क्रिकेटको माहौल क्रिएट गर्नको लागि र हामी सबै नेपालीहरू क्रिकेट प्रेमी छौँ, विशेष गरी खेलमा सबैभन्दा प्रेम गर्ने खेल पनि हो र पछिल्लो समय क्रिकेटले नै नेपाललाई एउटा ठुलो ठाउँसम्म पुर्याउन सहयोग गरेको छ, चिनाउनलाई अझ बढी सहयोग गरेको छ र यो प्रगतिमा सधैँ नेपाली क्रिकेट सपोर्टर्सहरू, पत्रकारहरू, सर्वसाधारण आम नेपाली जनता सधैँ साथमा छन् भन्ने तपाईँ हामीलाई विधिवत नै छ। र यो पृष्ठभूमिमा मातृभूमि कप 2075 यही चैत 23 गते त्रिभुवन अन्तर्राष्ट्रिय विश्वविद्यालयको क्रिकेट ग्राउन्डमा आयोजना हुँदैछ।
यहाँ उपस्थित सम्पूर्णमा म सीताराम कटेल धुर्मुसको तर्फबाट र फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त म स्यालुट गर्न चाहन्छु आदरणीय कप्तान पारस खड्का र राष्ट्रिय क्रिकेट टिमलाई, जसले विश्वभरि नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ। उहाँहरूकै कारणले हामीले एउटा रङ्गशाला निर्माण गर्ने ऊर्जा प्राप्त गरेका हौँ। यदि उहाँहरूले खेल राम्रो नखेलिदिएको भए, गुणस्तरीय संरचना नहुँदा नहुँदै पनि जुन कीर्तिमानी कायम उहाँहरूले गर्नुभएको छ, नेपालको शिर उच्च बनाउने काम गर्नुभएको छ, त्यही चिजलाई केही सपोर्ट गर्नका लागि, एउटा स्तरीय संरचना निर्माण गर्नका लागि, समग्र खेलकुद क्षेत्रको वृद्धि विकास र खेलाडीहरूको स्तरोन्नतिका लागि, मनोबल वृद्धिका लागि हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेका छौँ र त्यसका केही काम कारबाहीहरू अगाडि बढेका छन्। हामीले प्रारम्भिक चरणका कामहरू अगाडि बढाइसकेका छौँ। फिल्डबाट हामीले काम स्टार्ट गरिसकेका छौँ। साइट अफिस, स्टोरहरू, काम गर्ने महानुभावहरू बस्नका लागि केही घरहरू पनि निर्माण हुँदैछन्। कम्पाउन्डिङको काम सुरु भएको छ र प्राविधिक तर्फको काममा मास्टर प्लान लगभग लगभग सिद्धिसकेर डिजाइनको प्रक्रिया अगाडि बढेको छ र हामीले जे बाचा गरेका थियौँ त्यो बाचा अवधिभित्रमा हाम्रो डिपिआर पनि तयार हुनेछ। हामी विषय विज्ञहरूसँग छलफल पनि गरिरहेका छौँ। स्वदेशमा विदेशमा जहाँ जहाँ विषय विज्ञहरू हुनुहुन्छ, नेपाली विज्ञहरू, उहाँहरूलाई हामी अपिल पनि गरिरहेका छौँ र यो कार्यक्रम मार्फत पनि म जोडिनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो नेपालमा अनुभव छैन कि एउटा अन्तर्राष्ट्रिय लेभलको क्रिकेट स्टेडियम बनाएको कोही पनि हामी अनुभवी छैनौँ। तसर्थ हाम्रो लागि एउटा धेरै ठुलो अध्ययनको विषय पनि हुनेछ र हामीले भनेका छौँ विश्वको मौलिक स्टेडियम बनाउने भनेका छौँ। नेपालीपन झल्किने, नेपाली संस्कृति झल्किने स्टेडियम बनाइरहँदाखेरि धेरै चिजको अध्ययन गर्न आवश्यक छ। त्यसका लागि हामी सूक्ष्म तरिकाले अध्ययन पनि गरिरहेका छौँ र विषय विज्ञहरूलाई अपिल गरिरहेका छौँ। धेरैभन्दा धेरै वरिष्ठ विषय विज्ञहरू हाम्रो अभियानमा जोडिनु भएको छ, असल अभियन्ताहरू जोडिनु भएको छ। किनभने हाम्रो लक्ष्य उद्देश्य भनेकै सकारात्मक सोच लिएर अगाडि बढ्ने सकारात्मक अभियान हो। सुतेदेखि उठेसम्म हामी यही चिज सोचिरहेका छौँ। अहिले हामी रङ्गशालामा फोकस छौँ, यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा दिनरात हामी खटिरहेका छौँ र भोलिका दिनमा त्यो रङ्गशालाबाट प्राप्त आम्दानी खेलाडीकै लागि हामीले खर्चिनेछौँ। किनभनेदेखि हामी 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर त्यही रङ्गशालामा राखेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने लक्ष्यका साथ त्यसलाई एउटा खेलकुदको विद्यालय बनाउन खोजिरहेका छौँ। त्यसैले भोलि जति पनि आम्दानी हुन्छ रङ्गशालाबाट तिनै खेलाडीका लागि खर्चिने हो र बाँकी केही रकम बचेको खण्डमा सामाजिक काममा खर्चिने हो। भोलि केही अस्पतालहरू बन्लान्, केही विद्यालयहरू बन्लान्, केही बस्तीहरू बन्लान् अथवा गरिब दुखी असहाय अशक्तहरूको सेवामा जसरी हामी लागिरहेका छौँ, यो निरन्तरता त्यसरी नै लाग्नका लागि एउटा सामाजिक मोडालिटी अन्तर्गत यो रङ्गशाला निर्माण गर्ने हामीले उद्घोष गरेका हौँ र यसको मोडालिटी सामाजिक मोडालिटी नै हो र भोलिका दिनमा धेरैभन्दा धेरै गरिब दुखी असहाय अशक्तहरूकै सेवा गर्न पाइयोस् भनेर हामी यसरी निरन्तर सामाजिक काममा अगाडि बढिरहँदा सामाजिक काम हाम्रो एउटा अभिन्न अङ्ग भइसकेको छ। नसामा सामाजिक सेवा गर्ने भावना जागृत भएको छ।
हामी सबैलाई थाहा नै छ, धुर्मुस सुन्तली फाउन्डेसनले भनौँ न यो जुन एउटा Lord Buddha International Cricket Stadium बनाउने भन्ने एउटा अभियान जुन सुरुवात गर्नुभएको छ, भनौँ न एज अ खेलाडी हामीलाई चाहिँ पहिल्यैदेखि नै भनौँ न एकदमै खुसी लागेको थियो। नेपाली खेलकुद, नेपालको जुन यो खेलकुद क्रिकेटको संरचना स्पेसली भनौँ न छ, त्यसमा हामी पहिल्यैदेखि नै के भनेको थियो, एउटा स्टेडियमको खाँचो छ भन्ने हामी सबैलाई थाहा नै थियो र थाहा पनि छ। र त्यसमा भनौँ न उहाँहरू आएर एउटा इनिसिएसन लिइदिनु भएको छ कि भनौँ न जसरी होस् यो स्टेडियम बनाउँछु भनेर। र त्यसको लागि चाहिँ मलाई लाग्छ अब यो मातृभूमि कप भनेर पनि चैत्र 23 गते म्याच हुन गइरहेको छ र त्योभन्दा नै इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ जुन हाम्रो यो कलाकार भनौँ न हरू हुनुहुन्छ उहाँहरूको म्याचको लागि चाहिँ मलाई लाग्छ अर्को हप्तादेखि प्र्याक्टिस सुरु गराउनु पर्ला जस्तो लागिरहेको छ मलाई। सो अब म चाहिँ मेरो टिमलाई मात्रै प्र्याक्टिस गराउँछु किनकि अब अर्को टिमलाई हराउनै पर्ने भएको भएर। हजुर, त्यसले गर्दाखेरि अब सबैजनालाई चाहिँ त्यही भनौँ न अब यहाँहरूको सपोर्टले गर्दा नै भनौँ न नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ र I'm sure भनौँ न धुर्मुस सुन्तलीले गरेको काम कार्य यहाँ सबैलाई जानकारै हुनुहुन्छ। र यस अभियानमा चाहिँ सबैले के बुझिदिनु पर्यो भने यो धुर्मुस सुन्तली फाउन्डेसन एउटा इनिसिएसन मात्रै गरिदिएको हो। यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न एउटा राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ। र म आफू पनि पर्सनली भनौँ न अब 31 वर्षको भएँ, अब सायद अर्को 3 वर्ष 4 वर्ष खेलौँला र तर आफ्नो रिटायरमेन्टभन्दा अगाडि चाहिँ एटलिस्ट यो स्टेडियममा खेल्ने चाहिँ भनौँ न एउटा सोच पनि छ, सपना पनि छ। त्यसले गर्दाखेरि अब त्यसको लागि चाहिँ अब सबैजना मिलेर अगाडि बढौँ। अब जति कुरा गरे पनि त्यही हो, यसमा सबैको सहायता चाहिन्छ। यहाँहरूको सपोर्ट बिना यो सम्भव छैन भनौँ न अब। तर यहाँहरू आउनुभयो भने यो जुन धेरै जस्तो मान्छेले असम्भव भनिएको छ यो सबै सम्भव छ। र फेरि पनि सबैजनालाई यस कार्यलाई सपोर्ट गरिदिनु हार्दिक अनुरोध गर्दछु। र व्यक्तिगत तर्फबाट जे जति गर्न सक्छु as a captain, as a cricket खेलाडी, यो अब लागिसकेको छ सबैजना मिलेर यसलाई जसरी होस् हामी मिलेर पुरा गर्नुपर्छ भन्नेमा हामी सबैजना मिलेर अगाडि बढौँ।
क्रिकेट भनेको र खेलकुद भनेको एउटा यस्तो भाषा हो जस्तो हामीले कहिलेकाहीँ हास्यव्यङ्ग्य प्रस्तुत गर्छौँ, हामी संसारभरि नै हास्यव्यङ्ग्य प्रस्तुत गर्छौँ, तर हामी ल्याङ्ग्वेजमा बाँधिएका छौँ। नेपाली भाषामा हामीले हाम्रो कामहरू गर्छौँ र धेरै नेपालीहरूले त नेपाली बुझिहाल्नुहुन्छ र नेपाली नबुझ्नेहरूलाई हाम्रो हास्य व्यङ्ग्यले देश चिनाउन अलिक गाह्रो भइरहेको छ। र खेलकुद भनेको यस्तो एउटा माध्यम हो, एउटा यस्तो भाषा हो, त्यो भाषाले चाहिँ संसारभरि नै नेपाल चिनाउने जुन काम गर्छ त्यो काम पारस खड्काज्यूको नेतृत्वमा अहिले नै नेपालले सुरु गरिसकेको छ। र आज गर्व लागेको छ कि यति ठुलो देशका हस्तीहरूसँग जस्तो पारस खड्काज्यूसँग एउटै मञ्चमा एउटै सोफामा बस्न पाउँदाखेरि पनि गर्व लाग्छ। उहाँले नेपालको खेलकुद क्षेत्रमा यति धेरै ठुलो योगदान दिनुभएको छ, इतिहासले उहाँलाई पक्कै पनि मूल्याङ्कन गर्छ। र धुर्मुस सुन्तली जो हाम्रो कलाकार वर्गमा पुग्नु भएको छ र उहाँहरूले सामाजिक अभियन्ता भएर देशमा यति धेरै ठुलो सामाजिक काम गर्न सक्नुहुन्छ भन्ने कुरा एउटा उदाहरण पेश गर्नुभएको छ। र पक्कै पनि मान्छेहरूलाई सोद्धाखेरि यो असम्भव कुरा हो रङ्गशाला भन्ने कुरा, तर असम्भवलाई सम्भव बनाउने जुन शक्ति छ उहाँहरूमा त्यो ईश्वरले प्रदान गरेको छ, नेपाली जनताले प्रदान गर्नुभएको छ र उहाँहरूको अभियानमा हामी सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धुर्मुस सुन्तलीप्रति विश्वास भएरै यसमा हामी पनि सल्लाहकारमा बसेको हौँ। राम्रो गरिरहेछ। मैले अस्ति पनि भने पहाडी बस्तीभन्दा गिरानचोरको धेरै राम्रो, गिरानचोरभन्दा बर्दिवासको त्योभन्दा राम्रो, दुई तल्ले त्यहाँ एक तल्ले त्यहाँ दुई तल्ले, त्योभन्दा उता सपुरको त्योभन्दा राम्रो छ। अब आएर क्रिकेटमा गएपछि त्यो पनि त्यसको पनि म्याप हेर्दाखेरि असाध्यै गर्व लाग्ने खालको म्याप देखिएको छ। हामी विदेशमा जाँदाखेरि, युरोपमा जाँदाखेरि स्टेडियम पनि हेर्नु मन लाग्छ। एउटा साइट जाँदाखेरि स्टेडियम हेर्नु जाँदाखेरि कतिवटा स्टेडियम यति भव्य हुन्छ, यस्तो राम्रो देख्छौँ हामी। त्यो स्टेडियमको त्यसै हेर्दै त्यो ग्राउन्डलाई ढोमो ढोमो लाग्ने खालको भएर पनि आएको छौँ, फोटो पनि खिचेर आएको छौँ। त्यस तर हाम्रो देशमा नभएको सुन्दा दुःख लाग्थ्यो। धुर्मुस सुन्तलीले जमर्को गर्यो कि अब यो स्टेडियम बनाउने, क्रिकेट स्टेडियम, त्यो पनि क्रिकेट भनेको अहिले चल्दो बल्दो खेल भएको छ, देशकै गौरव, संसारको इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा 15औँ स्थानमा बस्न कहाँ त्योभन्दा सफल भएको टिम भन्दाखेरि योभन्दा गर्वको के मान्नु हो।
सम्पूर्णमा नमस्कार। नेसनल हिरो, हाम्रो आर्ट लाइनको हिरो मदन दाई, हरिदाई सँगसँगै क्रिकेटको हिरो पारस खड्काजीसँग यहाँ बसिरहेको छु। एकदमै प्राउड मोमेन्ट छ यो मेरो लागि स्पेसली भन्नुपर्दा, र यो मोमेन्ट सबैको लागि प्राउड फिल होस् भन्नुको लागि, हाम्रो नेपालले नै प्राउड फिल गर्ने त्यो पल होस् भन्नुको लागि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। धेरैजनालाई सोच्दा लागिरहेको छ किन कलाकार धुर्मुस सुन्तलीले खेलाडीहरूको लागि क्रिकेट स्टेडियम कसरी सोच आयो भन्ने होला। खेलाडीहरूले राम्रो खेल खेलिदिनु भयो त, परिस्थिति नै त्यस्तो बनिदियो त जसले हामीलाई यसको लागि प्रेरित गर्यो र हामी यहाँ यो काम गर्न बाध्य भयौँ र यो हाम्रो गर्वको कुरा हो। त्यस्तो पढे लेखेका र एउटा राम्रो ट्र्याक समातेर इमान्दारितापूर्वक कलाकारिता गरिरहनुभएका ती व्यक्तित्वहरूसँग आज हामीलाई प्राउड हुन्छ र कि हामी पनि कलाकार हौँ। अब यो कलाकारिताको लागि पनि अध्ययन गर्नुपर्छ, यसमा पनि धैर्यता चाहिन्छ, यसमा पनि तपाईँहरू एउटा भित्रदेखि नै तपाईँहरूमा त्यो किसिमको कलाकारिता हुनुपर्छ भन्ने एउटा मान्छेले त्यत्तिकै कलाकार बन्न सजिलो छैन भन्ने हिसाबको हाम्रो इन्डस्ट्रीले त्यो किसिमको फड्को मारिसकेको छ।